डम्बरबहादुर खड्का, उसरी चिन्ने नाम भनेको राजु खड्का है सर। अब म साना नाना भाइ बहिनीहरूलाई लिएर आज यसो लन्डन ब्रिजले आयोजना गरेको पेनाल्टी सुट आउट कार्यक्रममा एउटा आफ्नो सहभागी देखाउन आएका छौँ। अब के कस्तो हुन्छ नतिजाले बताउँदै गर्छ। हस् सर, म अब कार्यक्रमतिर लागेँ। हस्।
सर, यो विशेष आज खेल खेलाउनको उद्देश्य के रहेछ सर?
अब सर, यो अब हाम्रा साना भाइ बहिनीहरूको भएको प्रतिभालाई प्रस्फुटन गर्ने, यसमा लुकेका साना भाइ बहिनीहरूका प्रतिभाहरू थुप्रै लुकेका छन् र यिनीहरूलाई हेर्ने के त, देख्ने के त, कहिले देखाउने त, कहिले हेरिदिने, र यो माध्यमबाट आज हामीले देखाउन आएका हौँ सर, साना कलिला भाइ बहिनीहरूले। त्यही भन्नु।
सर, लामो समयदेखि तपाईँ यो खेल जगतमा पनि आइराख्नु भएको छ, तपाईँ कहाँ कहिलेदेखि सुरुवात गर्नुभएको थियो सर? यो थोरै अलिकति आफ्नो
सर, यो खेल जगतमा भन्दै गर्दाखेरि म ठ्याक्कै डेट त थाहा छैन सर। म कक्षा 4मा पढ्दाखेरि त्यतिखेर नै म ताइक्वान्डोको थिएँ सर, होइन। त्यतिखेर हाम्रो गोविन्द गुरु लालबहादुर विष्ट गुरुले सिकाउनुहुन्थ्यो। हामी धनगढी जान सक्थेनौँ त्यतिखेर, हाम्रो बिचुवामा नै थियो, एकबार बिचुवामा त्यहाँ। अनि त्यसखेर हाम्रो कुबेर दाई हुनुहुन्थ्यो, कुबेर घोडाघाटका कुबेर र शङ्कर साउद, यी साथीहरूसँग दाजुहरू थिए मेरा, उहाँ दाजुहरूको प्रेरणा नै हो आज खेलकुदमा पुगेको। त्यसपछि बिस्तारै गएर मैले नेपाल सितोरियो करातेमा जोइन गरेँ, त्यो भ्याएन। अनि त्यसपछि मैले 2053 सालदेखि नै हामीले सितोरियो कराते ब्ल्याक बेल्टको ट्रेनिङ गऱ्यौँ। अनि त्यसपछि अब खेलकुद प्रशिक्षक भएर पनि काम गर्न पाइयो। अब लिगल्ली पाइएन, अब सामान्य एउटा प्रशिक्षकको हिसाबले थोरै बहुत थोरै बहुत भन्नु न।
यो फुटबलतिर कसरी आउनुभयो सर? यो जस्तै एकदमै यो चासो तपाईँलाई।
यो मेरो बचपनदेखिको सबैभन्दा म त्रिनगर स्कुल पढ्दाखेरि सर कबडल जान्थेँ त्यतिखेर। अब त्यतिखेर अब हामी त अब सानै थिएँ। अब लालबहादुर खड्का दाई हुनुहुन्थ्यो, किशोर गुरु हुनुहुन्थ्यो है, त्यसपछि किशोर दैत पनि गुरु हुनुहुन्थ्यो, अनि अहिले पनि हुनुहुन्छ, म उहाँलाई चिन्छु, ज्योति श्रेष्ठ दाजुहरूलाई पनि चिन्छु। उहाँहरू सिनियर हुन्थ्यो, उनीहरूको पछि पछि लागेर उनीहरूप्रति अब मैले पनि खेल्नुपर्छ, जान्नुपर्छ र यी कुराहरूमा भनौँ न आफ्नो धेरै नभए पनि पैसा कमाउने उद्देश्य नभए पनि एउटा स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले मात्रै यसमा हात हालिएको छ।
सर, आजको खेललाई कसरी अगाडि लैजानुहुन्छ? या आजको विशेष प्लान्टिक सुटआउटलाई चाहिँ कसरी चाहिँ तपाईँ विशेष तरिकाको चाहिँ एउटा खेल्ने जीवन हो भन्ने तरिकाले चाहिँ अगाडि बढाउनुहुन्छ?
धन्यवाद सर, एकदमै राम्रो प्रश्न गर्नुभएको छ सर। अब यसमा आयोजक टिम छ सर, आयोजक टिमको मुख्य भूमिका छ भने अब हामी अब सही गलत छुट्याउने अन्य दर्शकहरू पनि हुनुहुन्छ र अब सक्दो प्रयास गर्नेछौँ सर। अब साना भाइ बहिनीहरूलाई अब फेरि यो खेलमा पनि सहभागी गराएको छौँ, यिनका प्रतिभाहरूलाई प्रस्फुटन गराउने कोसिसमा छौँ। यी भाइ बहिनीहरूले जस्तो जान्छन्, जस्तो सक्छन्, जस्तो गर्ने नै छन्। हस् सर, धन्यवाद सर।
धन्यवाद सर, एकदमै हस्, Thank you.
मित्र नामले पदम सुनार, पेसाले उनी पत्रकार पनि है, अनि रेकुवार खबर होइन सर, उहाँ हुन्छ विभिन्न अब भनौँ न यो समाजका लागि उहाँले गर्नुभएको योगदान त अब अमूल्य नै छ होइन, जसको हामी मूल्याङ्कनै गर्न सक्दैनौँ।
यस।
उहाँले आज सामान्य एउटा हाम्रो गाउँबाट हुर्किँदै गएर हाम्रा भएका विथितिहरू विसङ्गतिहरूका विरुद्ध उहाँले आवाज उठाइराख्नु भएको छ है। उहाँको यो पत्रिका अझै पनि विश्व सामु चिनियोस्, हाम्रो आवाज गरिब जनताका निमुखाका जो आवाज दबिएर बसेका थिए यी आवाजहरूलाई अझ टाढासम्म बुलन्द रूपमा फैलाउन सकुन्, यसको लागि हाम्रो धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनको पनि शुभकामना दिन चाहन्छु। मेरा मित्र रेकबार टिमका एकदम प्रबन्धक निर्देशक भन्नु है, उहाँलाई धेरै धन्यवाद। मेरा श्री नवज्योति आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई आज सानो एउटा पेनाल्टी सुट आउट कार्यक्रम भएकोले मैले उपस्थित गर्ने मौका पनि पाएको छु। यो हाम्रो ठाउँ र उहाँको पनि ठाउँ र यस ठाउँलाई कसरी विकास गर्न सकिन्छ भन्ने निरन्तर लागिराख्नु भएका पदमजी आफ्नो पत्रिकाको माध्यमबाट हुन्छ कि आफ्नो युट्युब च्यानलको माध्यमबाट हुन्छ कि होइन, साथीभाइसँग चिठी पत्रको माध्यमबाट हुन्छ कि हार गुहार गरेर आफूभन्दा सिनियर साथीहरूसँग हुन्छ कि आफूभन्दा अग्रज दाजु नेता होइन, यहाँका अग्रज नेताहरू छन्, उनीहरूसँग आग्रह गरेर आज यो ठाउँमा पनि आज हामीले एउटा आफ्नै साथी, आफ्नै दाजु, आफ्नै अङ्कल, आफ्नै भाइलाई पत्रिका पाएका छौँ, जो हाम्रो आवाज सिधै केन्द्रसम्म पुगोस् र हाम्रो आवाजलाई चिनुन् र अन्तर्राष्ट्रियले चिनुन्। आज हामी एउटा सामान्य गाउँमा हुर्केका साना नाना कलिला भाइ बहिनीहरूलाई केही उनको भविष्यको निर्माणका लागि केही सहयोग हुन्छ अथवा नहोस्, आफ्नो ठाउँमा चाहिँ हुन्छ भन्ने आशा पनि लिएका छौँ। हामी अनुशासन प्रदर्शन गर्दै आएका छौँ। सबैले आज बोर्डिङ स्कुल, निजी स्कुल भनेर गीत गाउँछन्, खोइ त आज रिजल्ट खोइ त होइन, सबै थोक पढाइ नभएर आज सबैतिर अनुशासन है, यी कुराहरू हामीले सिकाउनको लागि आज यहाँ प्रस्तुत गरेका छौँ र सक्दो भाइ बहिनीहरूले राम्रो प्रयास गर्नेछन् आशा छ।
अब साना नाना कलिला भाइ बहिनीहरू हुन् है, कस्तो सक्छन् देखाउँछन्, जस्तो जान्छन् उस्तै देखाउँछन्। र हामी कुनै अन्तर्राष्ट्रिय ट्रेनर पनि होइनौँ है, त्यति ख्यातिप्राप्त मान्छे पनि होइनौँ है। आजलाई यति, फेरि पनि कार्यक्रमको शुभकामना दिँदै उहाँलाई धेरै धेरै धन्यवाद, मेरा परम मित्रलाई। ओके। ल अरे तले सटक तले फट। अब हामी केही छिनको लागि मार्च पासको लागि तयारी गर्छौँ, ठिक छ? हामी आरामसँग अनुशासित भएर देखाउने हो। खेल भनेको जीवन चक्र हो है। आज जित्ने खेलाडीले सधैँ जित्छ भन्ने छैन, हिजो जितेको खेलाडीले आज जित्छ भन्ने कुरो पनि छैन। जीवन चक्र हो, कतिखेर खेलले जित्छ, कति कसको खर्चमा पासा पल्टिन्छ, त्यसमा हामीले गुनासो छैन। विश्वकपमा पनि खालि एउटा देशले जित्ने त हो, भर्खरै क्रिकेट भयो, एउटा टिमले जित्यो, एउटा समूहले जित्यो नि होइन, त्यसमा हामीलाई गुनासो छैन। खेल भनेको अनुशासन हो, हामीले यति ध्यान दिनुपर्छ। खेल भनेको हाम्रो अनुशासन हो है। यो अनुशासनलाई हामीले पालना गर्ने हो। यसको नतिजासँग हामीलाई कुनै सरोकार छैन, न हामीलाई त्यससँग छैन मतलब छ। कुरा बुझ्यौ नि? हामीले नतिजासँग मतलब छैन, आफ्नो भएको कला प्रदर्शन गर्ने ठाउँ हो। कुरा बुझ्यो नि होइन? हो, फुटबलमा गोलै हान्नुपर्छ, गोल भनेको लक्ष्यमा पुग्नुपर्छ है, त्यो छैन। हामी गोल हुन्छ, जित हार त हुने त, हामीले नजित्दा हाम्रो बहिनी त जित्छ, भाइ त जित्छ, हाम्रो गाउँले त जित्छ, एउटा टिम त जित्छ, हो कि होइन? ल टोली अहिलेलाई यत्तिकै है, अनि अहिले तितर बितर हुन्छ, ठिक छ? ल सटक टोली तितर बितर।
राजकुमार चौधरी ज्यूले लन्डन ब्रिज युवा क्लबलाई आजको यो खेलमा आर्थिक सहयोग गर्नुभएको छ, रु 1000 सहयोग गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ राजकुमार दाजु।
ल।